आदरणीय दर्शकहरू नमस्ते। कार्यक्रम आजको सन्दर्भमा हार्दिक स्वागत छ। आज कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ राष्ट्रिय सभाका सांसद, संसदीय समितिका सभापति, वरिष्ठ अधिवक्ता र नेकपाका नेता रामनारायण बिडारीलाई। उहाँसँग अहिले जुन राष्ट्रिय सभाको 18 सदस्यको निर्वाचन सम्पन्न भएको छ, त्यसपछि बने जुन राष्ट्रिय सभाको बनोट स्थापित भएको छ, त्यसबाट यसको काम कारबाही, राष्ट्रिय सभामा छलफलमा रहेका सूचना प्रविधि विधेयक लगायतका अन्य विधेयकहरूको अवस्थाका साथै अहिले देशका पछिल्ला राजनीतिक घटनाक्रमहरू र नेकपा पार्टीभित्रको गतिविधिका बारेमा कुराकानी हुनेछ। उहाँलाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। हार्दिक स्वागत छ बिडारीज्यू कार्यक्रममा।
धन्यवाद छ।
अब अलिकति राष्ट्रिय सभाको निर्वाचन जुन भर्खरै सम्पन्न भएको छ, अब यसमा 18 स्थानमा निर्वाचन भयो, 2मा राजपा, 16मा नेकपा। अहिले अब ठुलो बहुमत भयो राष्ट्रिय सभामा। यसले कस्तो राजनीतिमा, संसदमा, सरकारको काम कारबाहीमा कस्तो प्रभाव पर्छ?
अब हाम्रो देश सधैँ चाहिँ नि अस्थिर राजनीतिले आक्रान्त भएको थियो।
लामो समयदेखि। हजुर
सङ्क्रमणकालीन अवस्था नै हाम्रो देशमा लामो चल्यो।
हजुर
अब यो अहिलेको रिजल्टले र नेकपालाई एकदम सहुलियत अथवा नेपाललाई सहज तरिकाको बहुमतको कारणले प्रतिनिधि सभामा सहज छ त्यहाँ बहुमत हुन कारणले देशको विकास निर्माण, कानुन निर्माणको गतिमा अलि सरलता आएको थियो।
हजुर,
अहिले राष्ट्रिय सभामा पनि बहुमत, अत्यधिक बहुमत भन्न पर्यो होइन, अत्यधिक बहुमत चाहिँ नि नेकपाको भएको हुनाले र त्यहाँ चाहिँ नि भएका अरू मान्य सदस्यज्यूहरूको कुरा, नेकपा बाहेकका कुरा र राम्रोसँग मन्थन गरेर उहाँहरूको कुरा सुनेर राष्ट्रिय सभाले अब बडो गम्भीरतापूर्वक साँच्चीकै राष्ट्रको सभा, साँच्चीकै नेसनल एसेम्ब्ली, साँच्चीकै दुई सदनात्मक प्रणालीको माथिल्लो सदन भनेर पुकारिने थलोले अब बडो होसियारीपूर्वक, जिम्मेवारीपूर्वक काम गर्नुपर्ने परिस्थिति आएको छ।
अत्यधिक। हजुर हजुर हो हजुर। हुन त अब राष्ट्रिय सभामा अब पार्टीका उम्मेदवारहरू सदस्य हुनुहुने हो, हुनुभएको पनि छ। अब जुन शपथ ग्रहण अब हुँदैछ उहाँहरूको, अब यस हिसाबले अब राष्ट्रिय सभा पार्टीगत इच्छा, पार्टीको इच्छा, पार्टीको लाइन भन्दा माथि उठेर अलिकति यहाँले भन्नुभयो जस्तो राष्ट्रिय सभै जस्तो अलिकति यो राजनीति भन्दा माथि उठेर देशको सर्वोपरि हितमा त्यस किसिमको छलफल हुने गरेको देखिन्छ बिडारीज्यू।
र यसमा अलिकति मैले शब्दहरूमा परिमार्जन गर्नुपर्ने देख्छु।
हजुर,
राजनीतिभन्दा माथि उठेर भन्ने पनि मिल्दैन, किनभने राजनीतिलाई
जस्तो राजनीतिक स्वार्थहरू हुन सक्छ नि, पार्टीको राजनीति हुन सक्छ।
राजनीति होइन, राजनीति ओके मैले यहाँ बताउँदैछु, राजनीतिलाई बदनाम गराए त्यो शब्दलाई, त्यस कारणले तपाईँले यो शब्द भन्न बाध्य हुनु पर्यो।
हजुर हजुर
राजनीति भनेको चाहिँ मैले बुझेको राजनीति हो भने राजनीति नै गर्नुपर्छ हरेक ठाउँमा।
हजुर,
त्यो कस्तो भने राज्यका जनताका हितका निम्ति गरिने नीतिको नाउँ राजनीति। तर यहाँ उल्टो, यहाँ बठ्याइ गर्ने, फट्याइ गर्ने, धुर्त्याइ गर्ने, सलाखी गर्ने, षड्यन्त्र गर्ने को नाउँ राजनीति
राजनीतिकरण भएपछि भयो भनेपछि त्यो बिग्रियो भन्ने एउटा बुझिन थाल्यो होइन?
हो। त्यस्तो भएको हुनाले तपाईँको कुरा ठिक छ, त्यसलाई अब हामीले सच्याउनु पर्छ।
हजुर हजुर
के छ भने राष्ट्रिय सभामा पनि दलका प्रतिनिधि जाने भएको र हामीले व्यवस्था नै दलीय ल्याएको हुनाले, व्यवस्थै दलीय ल्याएर र दलले घोषणापत्र राखेको छ चुनावमा, त्यो घोषणापत्रलाई जनताले मतदान गरेको छ।
हजुर, व्यवस्था दलीय हो
त्यसकारण दलको घोषणापत्रको अधीनमा रहेर त्यसमाथि हाम्रो संविधानले मेरो पार्टीको नाउँ मैले के राखेँ, मेरो पार्टीको उद्देश्य के राखेँ, त्यो मतलब भएन। जो गए पनि संविधान अनुसार चल्नुपर्ने, यो नेपालको संविधान अनुसार चल्नुपर्ने।
हो
रङ्गशालाभित्र खेल मैदानभित्र जुनसुकै टिम प्रवेश गरे पनि खेलको नियम पालना गर्नुपर्छ नि, टिमै पछिको नियम पालना गर्ने होइन नि।
होइन,
त्यस्तै दलले पनि संविधान पालना गरेर आफ्नो दलले घोषणापत्र चुनावमा राखेको कुरालाई शिरोधार्य गरेर काम गर्ने हो। त्यस्तो काम गर्दा एउटा जस अपजस दुईटा आउँछ। राम्रो काम गर्न सक्यो नेकपालाई फाइदा हुने भयो, नराम्रो काम गर्न सक्यो विपक्षीले भन्न, राम्रो काम गर्न सकेन विपक्षीले भन्न पाउने भयो। तिमी एक्लै हुँदा, एकलौटी निर्णय गर्न पाउँदा, अत्यधिक बहुमत हुँदा पनि त तिमीले गरेनौ नि भन्न पाउने भयो। त्यसकारण यसको नतिजा कहिले प्राप्त हुने भयो? हरेक 5 वर्षमा जनताले यसको मूल्याङ्कन गर्ने भए।
गर्ने भए।
त्यसकारण ढोक्क साथ मान्छेले के भन्नु पर्यो भने नेकपा 5 वर्षको निम्ति तिमीले चुनाव ढोक्कसँग जितेका छौ, तिम्रा काम कारबाही बडो होसियारीपूर्वक हेरिराखेका छौँ, तिमीलाई वाच गरिराखेका छौँ, निहालिराखेका छौँ, चियाइराखेका छौँ, बडो कठोर तरिकाले चारैतिरबाट चाहिँ नि हामीले हेरिराखेका छौँ। त्यसकारण तिम्रा काम कारबाही 5 वर्षपछि मूल्याङ्कन हुनेछ भन्नु पर्यो। विपक्षीहरूले त्यति खप्नु पर्यो। यहाँ त आत्तिएर के गर्ने भने अब बहुमत आएको छ, घोषणापत्र अनुसार काम गर्छु भन्छ, खबरदार त्यो काम गरिस् भने भन्छ, खबरदार त्यो काम गरिस् भने भनेपछि त उसको बहुमत आएको के काम भयो? उसले चुनाव जिते के काम भयो? उसले आफ्नो घोषणापत्रको अनुसार काम गर्छु भन्दा रोक्ने त्यो अर्कोलाई काँडो हक आयो
घोषणापत्रमा जो उल्लेख भएका विषयहरू पुरा गर्छु भन्दा त विरोध आएको देखिन्छ र बिडाज्यू अहिले अब अलिकति संविधानले दिएका हक अधिकारको पनि अलिकति मिच्ने काम भएको बेलामा अन्य बेलामा मात्रै आवाज उठेको होइन।
होइन। उदाहरणको निम्ति त्यो भने
जस्तो यसमा एउटा भेटाज्यू, जस्तो विधेयकहरू आउँछन् नि राष्ट्रिय सभामा, यहाँले भने जस्तै नेकपाको ठुलो बहुमत छ, ती विधेयकहरूमा राष्ट्रिय सभामा कति यहाँहरू अब संसदीय समितिबाट पास भएर आयो, यस प्रतिनिधि सभाबाट आयो, यो पास अब हामी पनि नेकपासँगैका नेताहरू हौँ, यसलाई पास हुनुपर्छ भन्ने धारणा देखिन्छ कि होइन? यो विधेयकलाई केलाएर हेर्नुपर्छ, यसले त नागरिकका हक अधिकारदेखि लिएर पार्टीकै सरकारकै पनि 5 वर्षपछि त जनतामा जानु छ नि, त्यो किसिमको सोच राष्ट्रिय सभाले राख्छ?
होइन, यसमा राम्रैसँग बुझ्नु पर्यो।
हजुर,
कसरी बुझ्नु पर्यो भने कानुन भनेको नेकपा पार्टीको बहुमतको कारणले संसदले बनाएको कानुन नेकपालाई मात्र लागु होइन त होइन, देशभरिका जनतालाई लागु हुने, सबैलाई लागु हुने।
होइन, हो,
त्यस्तो कानुन बनाउँदा नेकपाले संविधान, प्रचलित कानुन र अब बन्न लागेका कानुन बर्खिलाप, जनताको अधिकार बर्खिलाप नहुने, जनताको अधिकार कटौती नहुने, जनताको हित र कल्याण हुने गरी गर्नुपर्छ भन्ने कुरो राष्ट्रिय सभाले सहजग भएर नै हामीले प्रतिनिधि सभाबाट पास भएर आएको विधेयकलाई पनि उल्टाइदिएका छौँ।
हो,
तपाईँलाई उदाहरण चाहियो भने राहदानी विधेयक हामीले उल्टाइदिएपछि त्यहाँ टेक्निकल कुरा गरे।
हजुर,
टेक्निकल कुरा के भने त्यो म्यादभित्र पठाउनु भएन भनेर एउटा टेक्निकल कुरा लाएर फेरि प्रतिनिधि सभाले पास गरिदियो हुबहु पहिलाकै जस्तो, राष्ट्रिय सभाको कुरा मानेन।
हजुर, हो,
त्यसपछि यो कुरालाई व्यापक रूपमा हामीले कुरा आवाज उठाएपछि हाम्रा राष्ट्रपतिज्यूले बोलाउनु भयो, महामहिम राष्ट्रपतिज्यूले, र फेरि यसलाई चाहिँ नि महामहिम राष्ट्रपतिबाट के भन्नुभयो भनेदेखि यसलाई चाहिँ नि पुनर्विचार गर्नु भनिदिनु भयो। फेरि राष्ट्रिय सभामा आयो, फेरि राष्ट्रिय सभाले हामीले प्रतिनिधि सभाले गरेको भन्दा ठ्याक्कै उल्टो बनाएर पठाइदियो र पास हो अहिले।
हजुर।
तपाईँ त्यस्तै अहिले मिडिया काउन्सिल विधेयक हाम्रो राष्ट्रिय सभामा छ,
मिडिया काउन्सिल सूचना प्रविधि विधेयक पनि मिडिया काउन्सिल छ, हजुर,
सूचना प्रविधि आएको छैन, त्यो प्रतिनिधि सभामा छ, त्यो सूचना प्रविधि चाहिँ प्रतिनिधि सभामा छ,
प्रतिनिधि सभा छ, प्रतिनिधि सभाको संसदीय एउटा समितिले पास गर्यो, आउँछ आउँछ,
त्यो राष्ट्रिय सभामा आउँछ नि। अब हामीले मिडिया काउन्सिल अहिले हामीले हेरिराखेका छौँ, राष्ट्रिय सभामा छ।
हजुर,
राष्ट्रिय सभाले नेपाल सरकारले ल्याएकोमा करिब करिब 50% हामीले परिवर्तन गरिदियौँ
मिडिया काउन्सिलमा,
मिडिया काउन्सिलमा। र मान्य मन्त्री समेतले समितिमा आएर भन्नुभयो जरिवाना हुने कुरा, कैद हुने कुरा चाहिँ अब मिडिया काउन्सिलले गर्दैन, त्यो अदालतले गर्छ भन्नु हाम्रै सुझाव हो, त्यो हामीले भनेर हो।
हो,
त्यसकारण राष्ट्रिय सभाले आफ्नो ड्युटी त गर्छ। अब तपाईँलाई एउटा कुरा म भन्छु, कयौँ कुरामा व्हिप जारी हुन्छ तर विधेयकमा व्हिप जारी हुँदैन। विधेयक भनेको त कानुन हो, कानुन बनाउने कुरामा व्हिप जारी हुँदैन। एउटा कुरा के हो भने मलाई पनि लाग्यो भने त फेरि मैले गर्नु पर्यो नि, मलाई पनि लाग्यो नि, पार्टीको नि त्यही हो भने जस्तो विशेष सेवा ऐन भन्ने आयो
हजुर, विशेष सेवा विधेयक, हजुर हजुर,
राष्ट्रिय सभा हो, त्यसमा चाहिँ नि फोन टेपिङका कुरादेखि लिएर अनेक कुराहरू आयो।
हो हो हो।
अनि मैले त्यहाँ प्रश्न गरेँ, विपक्षी दललाई प्रश्न गरेँ, फोन टेपिङ गर्ने, प्रेमी प्रेमिकाले कुरा गरेको, टेलिफोनमा कुरा गरेको कुरा सरकारले टेप गर्ने भनेर विरोध गरेँ। मैले त्यहाँ भने अमेरिकाबाट सिआइएका मान्छे नेपालमा आएर जासुसी गर्छ, भारतबाट इन्डियाका मान्छे रको नाममा आएर जासुसी गर्छ। जासुसी गर्दा उसले के गर्छ? यहाँका मान्छे हारमा लिन्छ नेपालीलाई, दौरा सुरुवाल लाका, टोपी पनि लाका, नेपाली भाषा बोल्ने, गाउँमा जन्मिएका मान्छेहरूलाई उनीहरूले प्रयोग गर्छ। अनि तिनीहरूले विदेशीलाई चाहिँ यहाँको नेपालको सूचनाहरू प्रवाह गर्यो भने त्यो टेप गर्न पाइन्न। त्यो टेप गर्न नपाइने भने कसरी हाम्रो नेपालको स्वाधीनता जोगाउन सक्छौँ?
यो ऐनले मिल्छ। यो अहिले जुन स्वतन्त्रताको अधिकार जस्तो संसार अहिले होइन, यसो होइन विडारज्यू, कसैको ल तपाईँको फोन टेपिङ गर्नु पर्यो भने जानकारी गराउनु पर्छ कि पर्दैन?
संसारभरि छन्, यो अहिले मात्रै होइन, संसारभरि।
यो प्रयोजनका लागि टेपिङ गर्नु हुन त अब त्यो जानकारी गराएपछि फेरि त
त्यो त ऐनमा लेखिहालिन्छ नि, यहाँ त लेख्नै पाइँदैन।
हजुर
म त स्वतन्त्र मान्छे, मैले जे कुरा गरे नि हुन्छ, अमेरिकालाई जति कुरा लाए पनि हुन्छ, भारतलाई जति कुरा लाए नि हुन्छ, मेरो राष्ट्रियताको विरुद्धमा जति बोले नि हुन्छ। कहाँ त्यहाँ प्रेमी प्रेमिकाको कुरा छ? त्यहाँ त राष्ट्रियता, राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाभिमानलाई धक्का पर्ने खालको कुरा देखिन आयो भने
यहाँले भने जस्तो ऐनमा चाहिँ नि यी कुरा प्रष्ट हुने भए होइन, नत्र त फोन टेपिङ त गर्न पाइएन नि, सर्वसाधारण नागरिकको फोन टेप गर्न पाइन्छ।
भयो गरिँदैन।
हजुर,
त्यसकारण त्यति कुरा पनि हल्ला गर्ने बाहिर हामी सांसदहरू त्यहाँ छौँ भने थाहा छैन, जनताले भोट दिएर पठाएका छन् त यो पार्टीलाई।
तर यसमा एउटा यो नियत होइन विडारज्यू, अब नियत अलिकता खराब राखियो भने त अब कति कति कुन चाहिँ टेपिङ कुन कुरालाई चाहिँ
ल तपाईँलाई प्रश्न सोधेँ मैले, तपाईँलाई के सोधेँ?
हजुर
त्यसै यो कानुनै नबनाउने। अहिले मैले भर्खरै आज एउटा न्युज पढेको थिएँ, मसान घाटबाट लास निकालेर,
कानुन त बनाउने, कानुन त बनाउने, तर जनताको स्वतन्त्रताको र संविधानले दिएको अधिकारको हनन गरेर नबनाउने।
त त्यो कहाँ हुने भयो भने मैले त्यही सदनमा तपाईँलाई यही प्रश्नको जवाफ दिएको छु।
हजुर,
खुकुरी कामीले बनायो, तपाईँले घर रोक्नु, किन रोक्नु भन्दा मान्छे काट्नु सक्छ नि यसले, रोक्ने प्रयोग एउटा थियो।
मान्छेहरू त काट्न पाइँदैन, प्रयोग त जसरी। हजुर
दोस्रो मैले उदाहरण दिएँ, अर्को उदाहरण के दिएँ भने डाका गर्यो भने, मैले रोस्टमबाट बोलेको छु सदनमा, डाका गर्यो भने 12 वर्ष कैद हुन्छ भनेर हामीले कानुन बनायौँ, बुझ्नुभयो?
हजुर,
अब तपाईँले मलाई भन्नु होला, कुनै पनि बेला मलाई डाका मजा लाग्यो भने के गर्ने? 12 वर्ष कैद हुन्छु म त, यस्तो कानुन नि बनाउने, जनताको अधिकार खतम भन्ने हो।
डाका कानुनको त त्यो फरक छ।
त्यही त हो नि, देशको अस्मिता डुबाउनु, सुन्नु, देशको अस्मिता डुबाउनु खोज्यो, राष्ट्रियता डुबाउनु खोज्यो, राष्ट्रिय अखण्डता डुबाउनु खोज्यो, देशको सीमाको बारेमा अपराध गर्न खोज्यो, राष्ट्रियतामा खलल पार्न खोज्यो भने गर्ने भने अहिले गर्ने कहाँ भने?
हजुर हजुर,
त्यस कारणले त्यो ऐन भएन भने
जस्तो सङ्घीयताको विषयमा पनि होइन यसमा छ होइन विराटज्यू, सङ्घीयताको कुरो पनि यो विधेयकमा उल्लेख छ कि छैन?
के अरे
जस्तो संहिताकै विरोध गर्ने जस्ता विषयहरूमा पनि कारबाही हुन सक्ने भन्ने छ।
संहिता त्यस्तो छ जस्तो लाग्दैन मलाई। यो चाहिँ के राजनीतिक कुरा भयो। राजनीतिक कुरा भने जस्तो मैले गणतन्त्रको विरोध गर्न पाउँछु, संहिताको विरोध गर्न पाउँछु, राजतन्त्रको विरोध गर्न पाउँछु, जेसु विरोध गर्न पाइन्छ।
यसमा यहाँले भन्नुभएको जस्तो ऐन बनेपछि राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वतन्त्रता यिनीहरूको अब यिनीहरूमा मात्रै चाहिँ कारबाही हुन सक्ने भयो होइन त, नत्र टेप गरेर भोलि टेपै गर्न पायो भने त जे पनि टेप गर्न पाइयो नि।
त्यसको प्रयोग कसरी गर्ने भन्ने कुरा हो। यिनीहरू अब जस्तो टेप गर्न पाइने भनेको कुरा के हो भन्नु होला भने जासुस संस्था खोल्यो भने उसले त गर्ने नै त्यही हो त।
हजुर
तपाईँ सबभन्दा प्रजातन्त्र छ भनेर अमेरिकाले भन्छ होइन, अनि सिआइए के चले त
होइन, अब यसमा
होइन? बेलायत चाहिँ सबभन्दा प्रजातान्त्रिक डेमोक्रेटिक देश भन्छौँ हामीले होइन, त्यहाँको खुबिया एजेन्सी के चले त? कि त्यो म चाहिँदैन, म नेपालमा आर्मी पनि चाहिँदैन, पुलिस पनि चाहिँदैन होइन, नेपालमा चाहिँ यो खुबिया तन्त्र पनि
कहिलेकाहीँ यसको दुरुपयोग हुन सक्ने देखिँदैन
दुरुपयोग भयो भने त त्यसलाई कारवाही गर्नु पऱ्यो नि, ऐनमा लेख्छौँ नि त दुरुपयोग गर्ने हामीले लेखेका छौँ त्यहाँ, संशोधन मेरै परे। एका प्रयोजनको निम्ति लिएको चिज अर्को प्रयोजनमा प्रयोग गरिने छैन, गरेमा सम्बन्धित अधिकारीलाई दण्ड सजाय गरिनेछ भने दण्ड सजाय तोकिया छ, जेल जान्छ
सम्बन्धित अधिकारीलाई। अब यो सूचना प्रविधि विधेयक राष्ट्रिय सभामा आएको छैन
त्यो आएको छैन। तर त्यसमा पनि बोल्ने त भइगयो। सूचना प्रविधि विधेयकमा चाहिँ के भयो भन्नु होला भने तपाईँले यो टेलिभिजन कानुन अनुसार दर्ता गर्नुभएको छ,
छ।
कर तिर्नु भएको छ, सबै चिज तपाईँले बनाएर अनि मलाई बोलाउनु भएको छ, चलाउनु पऱ्यो नि त्यसरी। नाम दर्ता गर्न नपर्ने, कम्पनी दर्ता गर्न नपर्ने, कर तिर्न नपर्ने, अनि तपाईँको हुर्मत लिन चाहिँ जै मन लागि पर्न सक्ने, त्यसो गर्न पाइन्छ, त्यसो गर्न हुन्छ मान्छेले गरेर
यहाँले यो सामाजिक सञ्जालहरूको कुरा गर्नु होइन,
हो। अब जस्तो तपाईँको एउटा मिडियाले एउटा हिरोइनीको नाङ्गो तस्बिर छापिदिएको हुनाले आत्महत्या गरे, अर्को अघि भर्खरै अर्कोको नाङ्गो तस्बिर राखिदिएको हुनाले आत्महत्या गर्छु भनेर चाहिँ त्यत्रो बवाल भयो होइन। कयौँ मान्छेहरूको सर्वस्व भएको छ, कहिल्यै नफर्कने गरी। जस्तो मानौँ तपाईँले मलाई यो कोठामा गाली गर्नुभयो भने गाली बेइज्जती मुद्दा लागेको छ, किन गाली गर्नुभयो नि, अनि प्रचार कति भएको छ त भने तपाईँको र मेरो बिचमा मात्रै भएको छ। तर तपाईँले एउटा सामाजिक सञ्जालमा झुठा आरोप लगाएर मेरो बेइज्जती वा तपाईँको बेइज्जती कसैले गर्यो भने त्यो परिपूर्ति हुनसक्छ? करोडौँ मान्छेले हेर्छ, कहाँ गएर खण्डन गर्ने? उसको चाहिँ नि मानौँ एउटा चाहिँ नि कम्पनी, एउटा पानी कम्पनी भनौँ, एउटा पानी कम्पनीसँग एउटा मिडियाले 10 लाख माग्यो, उसले दिएन, अनि मिडियाले के गरिदियो, एउटा किरा त्यहाँ हालेर यो कम्पनीमा त पानीमा किरा रहेछ भनिदियो, होइन त्यो जाँच भयो, उसको करोडौँले हेरिसक्छ, ऊ जाँच त पछि हुन्छ, अब त्यो जाँच भएर होइन रहेछ भन्नुन्जेलसम्म उसको कम्पनी खारेज भइसक्यो, के अरे फ्लप खाइसक्छ। त त्यस्तो प्रकारका कुरा रोक्नु पर्दैन।
अनुगमनको कुरा आयो होइन होइन विराटजी, तर सत्य प्रचार गर्नु पर्यो।
त्यसो भए कुरा सत्य प्रचार गर्नु पर्यो, सत्य समाचार प्रकाशन गर्नु पर्यो।
तर यसले एउटा डर र सन्तास जुन जुन
डर र सन्तास त इमान्दारीपूर्वक काम गर्ने कुरा डर लाग्छ,
एउटा यसमा अब राष्ट्रिय सभामा त आउला होइन होइन विराटजी, त्यसपछि यहाँहरूको छलफल पनि होला। जुन दण्ड दिने निकाय छ, अब जिल्ला न्यायाधीश र दुईटा सरकारले मनोनित गरेका व्यक्ति,
त्यो हटाइन्छ, त्यो आउँदैन,
त्यो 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 भयो भने त सरकारले रिस उठ्यो कि लगेर थुनिदिनु भयो, हजुर
त्यो आउँदैन, त्यसलाई ढुक्क हुनु। त्यसमा के गरिन्छ भने अदालत हुन्छ, दण्ड जरिवाना अहिलेको अदालतले गर्छ, गर्नुपर्ने भयो भने।
अदालत हुन्छ गर्नुपर्ने। जस्तो जस्तो यो त अलिकति संविधानसँग पनि बाजिने कुरा होइन भाइ, जस्तो एक वर्षभन्दा बढी कारावासको सजाय दिनु पर्यो भने त त्यो नियमित अदालतले गर्यो, यो किन यसो?
संविधानमा चाहिँ हो त्यो संविधानमा बाजिन्छ, त्यस्तो कसैले लेखेर ल्यायो, अहिले मैले हेरेको छैन भने होइन, आयो भने त्यो पास हुँदैन, संसदले मान्दैन, भयो नि।
हजुर हजुर, तर यो आइराखेको छ, हजुर, तर यो छ भन्ने त आइसक्यो यो, तर यो किन यस्तो यस्तो हुन्छ त विराटजी?
यो चाहिँ
यो किन बनाइन्छ यस्तो? संविधान हेरेर बनाइँदैन यस्ता चिजहरू?
यो चाहिँ अब हाम्रो अब दोष लाउने त मन्त्रीलाई हो एक नम्बरमा होइन, आधिकारिक त उही हो नि, मन्त्रीले नै संसदमा पेश गर्ने हो।
हजुर, आधिकारिक त मन्त्री, हजुर,
अब मन्त्री अब के शब्द प्रयोग गर्नु, मन्त्री चाहिँ नि अब उपयुक्त भएन भने भनौँ, उपयुक्त भएन भने कर्मचारीले बनाइदिएका कुरालाई शिरोधार्य गर्यो भने यस्तो हुन्छ, यस्तो इरर छ, त्यस्तो इरर भए त त्यही भएर त सदन राखे, नभए त सरकारले कानुन बनाइहाल्थ्यो नि।
धेरै व्यस्त, हजुर हजुर,
अनि सदनमा पनि एउटा सदनले गरेर पुगेन भने दुईवटा राखे। राष्ट्रिय सभा र प्रतिनिधि सभामा के फरक छ भन्नु होला भने प्रतिनिधि सभा कहिलेकाहीँ इमोसनमा जान्छ। किन इमोसनमा जान्छ? ऊ त चुनाव लडेर आउँछ त्यहाँ, उसको त निर्वाचन क्षेत्र हुन्छ, उसको त्यहाँको जनता रिसायो भने उसको चुनाव हार्छ।
हार्छ,
त्यस कारण कहिलेकाहीँ उसको जनतालाई खुसी पार्नको निम्ति उसले समग्र राष्ट्रको कुरा चाहिँ भुल्न सक्छ।
होइन, भुल्न सक्छ, उसले चाहिँ नि आफ्नो निर्वाचन क्षेत्रलाई बढी महत्त्व दिन सक्छ।
हजुर,
त्यस्तो नहोस् भन्नको निम्ति दुई सदनात्मक पद्धति, दुई सदन एक पद्धति भूमिका राखेको हो।
राष्ट्रिय सभाको भूमिका ठुलो छ, ठुलो छ।
त्यस कारणले हामी सबै मिलेर जनताको अधिकार कटौती गर्ने खालको कानुन आयो भने हामी त्यसलाई विरोध गर्छौँ।
हजुर, एउटा जस्तो अब अहिले राष्ट्रिय सभामा अब यहाँ नेकपाका नेता पनि हुनुहुन्छ। राष्ट्रिय सभा निर्वाचन अगाडि नेकपा र राजपा बीच सहकार्य गर्ने सहमति भयो। त्यही सहमति अनुरूप जे सहकार्य भएको थियो त्यो नतिजा पनि त्यही नै आयो राष्ट्रिय सभाको निर्वाचनमा। त्यसपछि यो पार्टी राजपा र नेकपा बीच अरू सहकार्य गर्दै जाने भन्ने क्रममा प्रदेश नम्बर 2 को सरकारमा सहकार्य गर्ने कुरा पनि आएको छ नि।
यो चाहिँ आधिकारिक रूपमा मलाई थाहा हुँदैन, यो हाई लेभलको कुरा होला, म त्यो हाई लेभलको निर्णय गर्ने ठाउँ छैन।
हजुर हजुर
वास्तवमा तपाईँलाई धाक लाउने कुरो पनि भएन, होइन। राजपा र नेकपाको सहकार्य भन्ने पनि ग्यारेन्टी भइसकेको छैन। अब त्यो राजनीतिक पार्टी स्वार्थी हुन्छ, अघि हामीले चर्चा गऱ्यौँ नि, त्यही स्वार्थअनुसार हामी त्यहाँ कोहीसँग नमिले हार्ने भइयो, दुईवटा सिट नै नआउने भयो, त्यहाँ 4 सिट खाली थियो।
हजुर, हो
अब कोसँग मिल्ने भन्दा काङ्ग्रेससँग मिल्दा पनि त्यो ग्यारेन्टी भएन। अब उपेन्द्र यादवको पार्टीसँग मिल्ने कुरा गर्दा पनि त्यो अलिक कुरा रड्कियो, त्यो नि ग्यारेन्टी भएन। अब 4वटा सिट गुमाउनु सट्टा दुईटा सिट मात्रै गुमाउनु भन्ने टेक्निक हो यो। राजपाले दुईवटा लग्यो, दुईवटा त नेकपालाई आयो नि। अब यस्तै गरी विभिन्न ठाउँमा तालमेल भन्छन् नि, यो त हुन सक्ला। अहिले त्यस्तो चाहिँ ठ्याक्कै चाहिँ सरकारमा चाहिँ परिवर्तन हुने, सरकार परिवर्तन बस्ने कुरा चाहिँ तत्काल भएको छैन। हुन सक्ने सम्भावना चाहिँ किन भयो भने 2 नम्बर प्रदेशमा त समाजवादीवाला उपेन्द्रवालाको सरकार छ, मुख्यमन्त्री
राजपा र समाजवादी पार्टी
भएर। अब राजपा र समाजवादी पार्टी किन मिल्न पर्यो त? या त नेकपा र समाज के अरे राजपा मिल्यो भने नै सरकार बन्छ भने बनाउनु किन नहुने भन्ने कुरा चल्न सक्ने सम्भावनाको कुरा हो।
सम्भावनाको कुरा हो। अर्को अहिले अब चर्चामा रहेको, त्यति धेरै चर्चा त होइन, तर सर्वोच्चमा रिट पनि पर्यो। धेरै समयपछि सभामुखको निर्वाचन प्रक्रिया सुरु भयो र सभामुखका लागि नेकपाका नेता अग्निप्रसाद सापकोटा एकल उम्मेदवार हुनुहुन्छ। अब औपचारिक रूपमा केही दिनमै यो प्रक्रिया सकिनेछ। अहिले सर्वोच्चमा जुन उहाँको विरुद्धमा यो निर्वाचन समेत रोक्नुपर्छ भनेर रिट परेको छ, यो कस्तो हो विराजज्यू? अब उहाँ एक हिसाबले हेर्दाखेरि सांसद भइसकेपछि सभामुख हुने बाटो त खुल्यो, तर विभिन्न त्यो द्वन्द्वकालीन विषयहरू, खास गरी अर्जुन लामाको हत्याको विषयलाई लिएर उहाँको विरुद्ध रिट परेको छ, यसलाई के भन्नुहुन्छ?
यसलाई यसमा दुईवटा कुरा विचार गरौँ न। मेरो चाहिँ कुरा, मान्छेले किन मुद्दा हाले भनेर खोजी खबरी गर्यो भने धेरै चिज पत्ता लाग्छ, होइन? कसैको खेतीपाती नै त्यही हुन्छ, कसैलाई चाहिँ नेपाल अब स्थायित्वतिर जान लाग्यो भने बडो छटपटी हुन्छ। कोही अघि नै भने मैले त्यत्रो चाहिँ नि माफिया तन्त्रमा बसेर काम गरेका हुन्छन्, नेपाललाई कसरी अस्तव्यस्त बनाउन सकिन्छ पनि होला। यो त सिम्पल कुरा, एउटा साधारण मान्छेले जान्ने कुरा। उहाँ निर्वाचित सांसद हो, उहाँ मन्त्री पनि हुनुभयो। यो घटना घटेको युद्धकालमा भन्ने कुरामा विवाद छैन। यो युद्ध समाप्त भएको 63 सालमा हो। 63 सालबाट आज चाहिँ नि 12, 13, 14 वर्ष भइसक्यो। त्यो 14 वर्षसम्म उहाँलाई मुद्दा लागेन। अग्निप्रसाद सापकोटा मान्यको नाममा यो नेपाल देशभरि कुनै पनि अदालतमा फौजदारी मुद्दा छैन, 100%। अब सुन्नु न, म बताउँछु।
अर्जुन लामाको श्रीमतीले जुन उजुरी दिनुभयो, हजुर, त्यस
फौजदारी अब तपाईँलाई कसैको श्रीमतीले तपाईँलाई एउटा उजुरी दियो भने तपाईँ अयोग्य हुन्छ
तर मुद्दा त छ नि सर्वोच्चमा।
त? छैन त मुद्दा, कहाँ छ मुद्दा?
त्यही त तपाईँहरूले बुझ्नु भएको छैन, यत्र मिडिया हाउस बुझ्दैन, छैन, फटेको कुरा हो त्यो।
सर्वोच्चमा मुद्दा छैन हुन्छ,
सर्वोच्चमा मुद्दा अग्निप्रसाद सापकोटाको ज्यान मुद्दा छैन,
अरू मुद्दा छ,
के पनि छैन। के मुद्दा छ भने ज्यान मुद्दा लगाइ पाऊ भन्ने मुद्दा छ।
लगाइ पाउँ भन्ने छ।
हो, ज्यान मुद्दा लगाइ पाऊ, ज्यान मुद्दा लगाइ पाऊ भनेर कसैले रिट हालिदियो भने सर्वोच्चले त्यसबाट त्यो वास्ता गरिदिएन। नगरेपछि अरू अरू मुद्दा थिए नि त्यहाँ, युद्धकालका मुद्दा,
हजुर
त्यहाँ धेरै किसिमका मुद्दा थिए युद्धकालका, जस्तो बालकृष्णको पनि थियो। त्यो सबै मुद्दाहरू समेटेर यसको चाहिँ नि टिआरसीमा लाग्छ कि जेनरल अदालतमा लाग्छ त यो मुद्दा, सत्यनिरूपण तथा मेलमिलाप आयोगमा यो मुद्दा लाग्छ कि सामान्य अहिलेको चाहिँ अदालतमा यो मुद्दा लाग्छ भन्ने कुरा व्याख्या गर्नु पर्यो। भन्ने कुरा व्याख्या गर्नको निम्ति त्यो संवैधानिक इजलासमा छ। त्यो पनि कुन मुद्दा भन्दा महान्यायाधिवक्तालाई विपक्षी बनाएको मुद्दा। महान्यायाधिवक्ताले चाहिँ त्यो बेलाको महान्यायाधिवक्ता, अहिले हो र
हजुर
त्यो बेलाको माओवादी विरोधी महान्यायाधिवक्ताले चाहिँ यो मुद्दा चल्न सक्दैन
हजुर
भनेको निर्णय उप सर्वोच्चमा एकजना खेतीपाती विदेशी डलरमा खेतीपाती गर्नेहरूले हाले मुद्दा। बिचरा म अहिले पनि सलाम गर्छु त्यो अर्जुन लामाकी श्रीमती र अर्जुन लामाको परिवारलाई म सम्मान गर्छु, किनभने उहाँहरूको ठुलो क्षति भयो, देशले ठुलो क्षति बेहोर्यो।
हजुर
त्यसको निम्ति त सत्य निरूपण तथा मेलमिलाप आयोगको उजुरी दिनुभएको छ उहाँले। त्यो उजुरी छानबिन गर्नु भनेर सत्य निरूपण तथा मेलमिलाप आयोग भर्खर पनि गठन भएको छ।
भर्खरै गठन भएको छ। बेपत्ता छानबिन आयो,
हो, गठन भएको, त्यसले छानबिन गरेर जो अपराधी हो त्यसलाई मुद्दा दायर गर्छ। अहिले को अपराधी भन्ने नै थाहा छैन। गम्भीर अपराध गरेको हो भने त्यस कारणले अर्जुन लामाको परिवारलाई परिपूर्ण गर्नु पर्यो, सम्मान गर्नु पर्यो, स्याल्युट गर्नु पर्यो, चाहिँ दोषी पत्ता लगाउनु पर्यो, पीडकलाई सजाय गर्नु पर्यो भन्ने कुरा त हामीले माग गर्छौँ नि।
पीडकले न्याय त पाउनु पर्यो, पीडितले न्याय पाउनु पर्यो, पीडकले सजाय पाउनु पर्यो।
तर पीडितले न्याय पाउनु पर्यो, सजाय पाउनु हो। यो कुरामा कसले फाइनल गर्ने भनेर हामीले निर्णय गऱ्यौँ त यो देशका जम्मैले, काङ्ग्रेसले, त्यो बेलाको एमाले, त्यो बेलाको माओवादी, त्यो बेलाको राप्रपा जम्मै मिलेर गरेको विस्तृत शान्ति सम्झौता होइन त्यो
हजुर हजुर सबैले गरे त्यो त
हो। विस्तृत शान्ति सम्झौताले त्यो पिरियडको केस है, कुन पिरियडको भन्दाखेरि 52 सालदेखि 63 साल मङ्सिरसम्मको चाहिँ मुद्दा सबै चाहिँ सत्य निरूपणले हेर्ने, द्वन्द्वसँग सम्बन्धित मुद्दा। द्वन्द्वसँग भनेको को को हो त द्वन्द्व गरे त्यो बेला? माओवादी र त्यो बेलाको सत्ता।
सत्ता।
त्यस कारणले प्रष्ट रूपमा यति हुँदाहुँदै उहाँ मन्त्री भयो, मुद्दा हालेको छ। सभामुख हुनलाई नेपालको संविधानले हेर्नुहोस् त, उहाँ सर्वसम्मत सभामुख, काङ्ग्रेसले शुद्ध उहाँको विरुद्धमा उम्मेदवारी दिएन। कस्तो सभामुखको उम्मेदवार रहेछन् त्यो,
काङ्ग्रेसले किन उम्मेदवारी दिएन
उहाँलाई मन पऱ्यो दिएन नि, मन नपरे दिइहाल्थ्यो नि
होइन? अब मन एउटा त हामी हार्छौँ भन्ने हिसाबले हुनसक्छ होला, तर
होला, तर उसले दिन सक्थ्यो नि, विरोध जनाउने हो नि, मेरो भोट चाहिँ
दिन सक्थ्यो होइन। प्रतिपक्षको हैसियतले त आफ्नो उपस्थिति हारे पनि दिन्छन् नि होइन विराटज्यू?
हो। अब
यहाँले भन्नुभएको जस्तो काङ्ग्रेसले मन पर्या एउटा हुनसक्छ, अर्को अब उपस्थिति नै नदेखाउने त अझ
त जे होस्, उसले उहाँको विरुद्धमा उम्मेदवारी दिएन, उहाँको विरुद्धमा दिनु पऱ्यो नि उम्मेदवारी, अग्नि सापकोटाको विरुद्धमा उम्मेदवारी दिएन, अरू कसैले पनि दिएन, अरू पार्टी पनि छन् त्यहाँ, अरूले पनि दिएन।
दिएन छन्।
हाम्रो पार्टीभित्र जो जसलाई हल्ला चलाए नि, सुभाष नेमाङलाई हल्ला चलाए सभामुख हुनु खोज्यो भने, सुभाष नेमाङ त प्रस्तावक अग्नि सापकोटाको।
यो त दुईजना अध्यक्ष बिच सहमति भयो नि।
त्यो मतलब के भने, म त कानुनी कुरा गरिरहेको छु तपाईँलाई, सबै पार्टीको चाहिँ नि समर्थन छ।
हजुर, अब नेकपाले त एकजना मात्रै दिने भयो नि।
अब अनि
सुभाष नेमाङले अग्नि सापकोटामा सहमति भएपछि त सुभाष नेमाङको त प्रश्न
त प्रस्तावक बस्नु पर्दैन थियो नि उहाँ, अर्कैले बस्यो त्यो 275 जना मध्ये एकजना बस्यो है नि, सुभाष नेमाङ बस्नुभयो नि, बुझ्नु पऱ्यो नि त्यसले, त्यो पनि कुरा बुझ्नु पऱ्यो नि त्यसमा पनि, किन सुभाष नेमाङ त्यो।
हुन्थ्यो। पार्टी एकताबद्ध छ भनेर सन्देश दिन खोजेको हुनसक्छ।
त्यस्तै अर्को चाहिँ नि को बस्नुभयो भन्दा देव गुरुङ बस्नुभयो, त्यस्तै चाहिँ नि भूषाल बस्नुभयो,
लक्ष्मणलाल कर्ण यतापट्टि
लक्ष्मणलाल कर्ण अर्को पार्टीको मान्छे बस्नुभयो। त यो सबै कुरा चाहिँ नि बुझ्दा बुझ्दै देश एकमत छ, उहाँ दोषी होइन। अनि फेरि यो मुद्दा लाग्ने विषय हो थोरै। संसदले कसलाई सभापति बनाउँछ भन्ने कुरा अदालतको विषय हो। संसदले सभापति त आफूमध्ये सांसदबाट बनाउँछ, अनि सांसद अयोग्य छ भने
बनाउने हो, बनाउने हो, तर त्यो अब धेरै महत्त्वपूर्ण पदमा, अब रिटको त अर्को विषय भयो, धेरै महत्त्वपूर्ण पदमा अब उहाँको विषयमा टिप्पणी होइन, अलि निष्कलङ्क निष्पक्ष मान्छे त जानै पर्यो नि। अब त्यसमा उहाँ अब निष्पक्ष
त्यसो गर्न त काङ्ग्रेस अर्को पार्टीले जितेर, यो अहिले जुलुस गर्ने पार्टी छ नि,
गर्नमा हजुर
हो त्यसले जित्नु पऱ्यो नि त उसको मान्छे बनाउन। हाम्रो त त्यही हो राम्रो मान्छे।
जित्नु पर्यो, जित्नु पर्यो।
त्यही अग्नि सापकोटाले लडाइँ लडेर यहाँ राजतन्त्र फालेर गणतन्त्र आएको ठाउँ जुङ्गा मुसारेर खाने तोरी लाउरेहरू यिनीहरूले होइनन्। गणतन्त्रको मास चाहिँ खाने आफू, अनि ऊ चाहिँ नि दोषी हो नि।
हजुर, अब यो सत्य निरूपण तथा मेलमिलाप आयोग यो ढिलो भयो नि, होइन?
कि भन्न पर्थ्यो, यसो गर्न पर्थ्यो।
होइन विराटज्यू, यो ढिलो ढिलो भएको,
त्यो कुरा ठिक हो, ढिलो भएको हो। त्यो ढिलो भएको राजनीतिक दलहरूको कमजोरी हो, हाम्रो पार्टी मात्रै दल होइन, सबैको कमजोरी हो।
सबैको कमजोरी हो।
तर गर्व पनि गर्नुपर्छ। हेर्नुहोस् त, यत्रो युद्ध भएको थियो, यत्रो चित्कार भएको थियो, त्यत्रो जनधन क्षति भएको थियो, संविधान परिवर्तन गर्यो भयो, हतियार व्यवस्थापन भयो, सेना समायोजन भयो, संसारको युनिक र बिना रक्तपात राजतन्त्र गयो।
भयो, हजुर, व्यवस्था भयो, भयो। यो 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 त यो उदाहरणै भयो है।
हो, यस्तो हुँदा एउटा चिज ओझेल पर्यो, त्यो यसपालि टुङ्ग्याउने। अब म कडासा सरकारलाई भन्छु, नत्र यो सरकार पदमा बस्ने हैसियत छैन। के त भन्दाखेरि यही पटक यही वर्षमा सत्य निरूपण तथा मेलमिलाप आयोगले काम सम्पन्न गरेर गम्भीर अपराध गरेकाहरूलाई दण्ड दिने अदालत गठन गरेर दण्ड दिएर पीडित परिवारहरूलाई चाहिँ नि परिपूर्ण गर्ने, उसको छोराछोरी पढाइदिने, उसको परिवारको संरक्षण गर्ने, उसको परिवारलाई रोजगारी दिने, उसको परिवार त्यो मृतक भएको छ भने उसको सम्मानमा शालिग बनाउने, स्तम्भ बनाउने, स्मारक बनाउने, घाइते भएको छ भने उसको उपचार पुरै सरकारले गर्ने, यदि ऊ बेपत्ता भएको छ भने तुरन्त बेपत्ता सार्वजनिक गरेर चाहिँ नि उसको सारा सम्पत्ति संरक्षण गरिदिने, उसले जागिर खाँदा पहिलो प्राथमिकता पाउने उसको परिवारले।
यो महत्त्व
यो प्रकारको काम यो सरकारले गर्नुपर्छ। गरेन भने यो सरकार बेकुफ सरकार भनेर चाहिँ नेपालको इतिहासमा लेखिन्छ। यति त भन्छु नि मैले,
तपाईँ पार्टीको मान्छे भए पनि यति भन्नु पर्यो, तथ्य त भन्नु पर्यो होइन?
यो हो त। यति गर्न सकेन भने हो, यति गर्न पर्यो, नचाहिने काम चाहिँ गर्नु।
हजुर,
हेर्नुहोस्, यो जुन प्रकारको जे चिज नेपालमा अब शान्ति हुन लाग्यो भनेपछि अशान्ति मच्चाइहाल्यो।
त्यो हुनु भएन, अशान्ति त्यस्तो हुनु। अब एउटा जस्तो उपसभामुखको विषय छ नि, होइन? होइन विराटज्यू, उपसभामुख के होला त? अब यहाँहरूको पार्टीले नेकपाले जसलाई समर्थन गर्यो त्यही नै हुने त प्रष्टै छँदैछ। अब दुईटा पार्टीको फरक लिङ्गको भन्ने ऊ छ, राजपासँग
अब महिला आउनुपर्ने भयो होइन, एउटा त शर्त लागिगयो।
सहमति, हजुर लाग्यो,
अब महिला मध्ये कुन पार्टीको भन्ने भयो होइन, अब कुन पार्टीको भन्नलाई चाहिँ अहिले टुङ्गो लागेको छैन।
हजुर हजुर,
हाम्रो पार्टीको शीर्ष नेताहरूको बिचमा यो छलफल होला, टुङ्गो लाग्ला। मेरो विचारमा फरक दलको भनेको छ,
फरक दलको फरक लिङ्गको,
तर फरक राष्ट्रिय दलको भनेको छैन, राष्ट्रिय मान्यता प्राप्त दल भनेको छैन।
हजुर
निर्वाचन आयोगमा दर्ता भएको हुनु पर्यो, संसदमा सांसद भएको हुनु पर्यो।
भएको हुनु पर्यो, सांसद त हुनै पर्यो, हजुर
यति भएपछि जुनसुकै दलले पाउने भयो त्यहाँभित्र रहेको। मेरो विचारमा, मेरो व्यक्तिगत कुरा गर्ने हो भने त अझ एक अवधि चाहिँ काङ्ग्रेससँग चाहिँ सहकार्य गरेरै जानुपर्ने भावनाले गर्नु पर्थ्यो, काङ्ग्रेसलाई दिए पनि हुन्थ्यो।
हजुर
तर काङ्ग्रेसको पनि तरिका यी सबै कुरा हेर्दाखेरि पार्टीले नदिन नि सक्छ।
हजुर हजुर,
मेरो व्यक्तिगत कुरा चाहिँ काङ्ग्रेसलाई नै दिए हुने हो, यो त मेरो इच्छा न हो। अब मैले गरे इच्छा त सबै पुरा हुँदैन।
हुने छैन, छैन,
अब होइन भने अर्को कुनै पार्टीले लिएला, जसमध्ये मधेस केन्द्रित दलले नै पाउँछ कि अथवा अरू कुनै सिङ्गल सदस्य भएको पार्टीले पाउँछ कि होइन, कसलाई दिने यो अहिले टुङ्गो लागेको छ जस्तो लाग्दैन मलाई।
पार्टीले पाउँछ कि। हजुर,
नेताहरूको मनमा टुङ्गो लगाएर व्यक्त नगरे भए के जात थाहा पाउनु, तर अहिले टुङ्गो लागेको छैन।
एउटा नेकपाका अध्यक्ष प्रचण्डले पार्टीले सरकार चलाउने हो, सरकारले पार्टी चलाउने होइन, पार्टीले सरकार चलाउनु पर्छ भनेर भन्नुभयो।
यो प्रिन्सिपल हो, सिद्धान्त हो।
सिद्धान्त हो। अब हुन त अब पार्टीकै अध्यक्ष, एउटा अध्यक्ष प्रधानमन्त्री, एउटा अध्यक्ष पार्टी हेर्ने, पार्टीले सरकार चलाएको जस्तो देखिन्छ बेडाज्यू।
अब यो हाम्रो पार्टी नयाँ पार्टी हो, मान्छे पुराना नेता नयाँ पार्टी, नेता पुराना पार्टी नयाँ, नयाँ पार्टी भएको हुनाले यसलाई एकीकरण गर्न टाइम लाग्दैछ, अझ कम्प्लिट भइसकेको छैन, कयौँ संयन्त्र बन्न बाँकी छ।
हजुर, नेता पुरानो भइसकेको छैन।
त्यस कारणले पार्टीले जसरी सरकार हाँक्नु पर्थ्यो त्यसरी पार्टीले हाँक्न सकेन भन्नु पर्यो। त्यस कारणले सरकार आफ्नै ढङ्गमा चल्यो, राम्रो गरी चल्यो नराम्रो गरी चल्यो, कति ठिक भयो कति बेठिक भयो त्यो चाहिँ हरेक नागरिकले मूल्याङ्कन गर्ने कुरा भयो।
हो।
तर हामीले भन्न सक्ने कुरा चाहिँ के भयो भने पार्टीले सरकार सञ्चालन गर्न अहिले सकेन, अब बिस्तारै यो मेलो सुरु हुन्छ भन्ने लाग्छ।
अब पार्टीको बैठकमा पनि अब ढिलाइ भए त अब धेरै चर्चा छ। अब केन्द्रीय समितिको बैठक पनि अब पछि सारिएको छ। यी पार्टीका निर्णयहरू एउटा मिति तोकिन्छ, कार्यान्वयन हुँदैन। किन यस्तो भइराखेको छ? उहाँहरूले अहिले पछि पनि अलि नसिक्या हो कि?
के रहेछ,
अब जस्तो स्थायी समितिको बैठक बस्यो नि होइन, अब केन्द्रीय समिति 2 हप्ताभित्र
के रहेछ, के मिति तोक्यो, के भएन? ए ओके, 15 गते बस्दैछ बैठक,
पार्टी एकताको लागि पुरा गर्ने 15 दिनभित्र, त्यो त कति गइसक्यो। उहाँहरू किन यस्तो निर्णय गर्नुहुन्छ? यसले कस्तो सन्देश जान्छ?
यसले राम्रो सन्देश जाँदैन।
विचार गरेर गर्नु पऱ्यो नि।
त्यस कारणले पार्टीका नेताहरूले विचार गर्नुपर्ने कुरा हो यो।
हजुर,
पार्टीको नेताहरूको छवि धुलमुलियो भने पार्टीको छवि धुलमुलिन्छ। पार्टीको अहिलेको पार्टी नेकपामा अप्ठ्यारो सिर्जना भयो, अहिले व्यवस्थामा प्रतिबिम्बित हुन्छ त्यो व्यवस्थामा। त्यस कारणले कतिसम्म यो अहिलेको रुलिङ पार्टीलाई खेद्ने, कतिसम्म चाहिँ नि यसको चाहिँ आलोचना गर्ने, सकारात्मक आलोचना गर्नु पर्यो,
भएको कुरालाई राम्रोलाई राम्रो भन्ने, नराम्रोलाई नराम्रो भन्नु पर्यो।
छोड्न भएन। मैले भने नि टिआरसीको बारे भने नि त्यस्तै।
हो,
अब अहिले चाहिँ नि नेताहरूले विचार गर्नुपर्ने कुरा हो। तपाईँले प्रश्न राखिदिनु भयो, श्रोताले सुने, मैले जवाफ दिइरहनु परेन, किनभने यो नेताले नि सुने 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 भन्नु पऱ्यो नि, होइन?
हजुर, नेताले नि सुन्नुभयो, हजुर, सुन्ने भन्नु पर्यो, हजुर
त्यस कारणले यस्तो कुरा उपयुक्त होइन, बरु 2 महिनापछि गर्छु भने भइगयो नि।
भन्ने भयो। पार्टीको बैठक यो मितिमा गर्छु भन्ने, फेरि तयारी पुगेन भनेर नगर्ने। अब यसले अलिकति राम्रो सन्देश त जाँदैन होइन?
अब अहिले चाहिँ यो राष्ट्रिय सभाको चुनावलाई याद नगरिकन बोले क्या अरे, राष्ट्रिय सभाको चुनाव आइदिएपछि अधिकांश चाहिँ पार्टी केन्द्रीय समितिका सदस्यहरू 7वटा प्रदेशमा चुनावमा जानु पर्यो।
हजुर,
हेर्नुहोस्, केन्द्रीय समिति बैठकमा आउने कुरा भएन, त्यस कारण पनि 15 गतेलाई सार्यो होला होइन।
हो।
अब यस्तै यस्तै के के होला। अब ठिक छ, तपाईँको कुरा यसमा नजायज छैन, राम्रो छ।
अन्त्यमा बिडाज्यू, दुईटा पार्टी एकताको जुन महाधिवेशन गर्ने भनिएको छ, त्यो नभएका कारणले पार्टीभित्र कस्तो प्रभाव देखिन्छ? त्यसले अवरोधहरू, अप्ठ्याराहरू देखिन्छन् अहिले?
अहिले जहिलेसम्म महाधिवेशन हुँदैन तहिलेसम्म पार्टी एक भएको महसुस हुँदैन।
हजुर, दुईटा अध्यक्ष हुनु नै होइन होइन।
दुईटा अध्यक्ष हुन्छन्, दुईटा पूर्व पार्टी पूर्व पार्टी भन्ने हुन्छ, पूर्व पार्टीका सङ्गठन भन्ने हुन्छ, होइन? त्यस कारणले महाधिवेशन भएपछि चाहिँ एउटा सिद्धान्तमा उता मान्छे यता आउँछ, यता मान्छे उता जान्छ, होइन? घुलमिल हुन्छ, चिनी र पानी घुलिया जस्तो हुन्छ, छुट्याउनै गाह्रो हुन्छ।
अहिले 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 छुट्टिने अवस्था छ।
अब अहिले चाहिँ यो फेरि नेचुरल कुरा पनि हो। दुईवटा खोला मिसिएपछि काली गण्डकी र त्रिशुली मिसिया ठाउँ हामी देख्छौँ नि यो बाटोमा जाँदा, धेरै तलसम्म चाहिँ नि काली गण्डकी र सेती गण्डकीको चाहिँ पानी फरक फरकै भएर जान्छ नि, धेरै तल पुगेपछि अनि देखिन्न।
समय लाग्छ यसमा।
समय लाग्छ। हस् हस् भण्डारीज्यू, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद। आजको हाम्रो निर्धारित समय सकियो। हस्,
म पनि तपाईँहरू सबैलाई नमस्कार।
आदरणीय दर्शकहरू, कार्यक्रम आजको सन्दर्भको हाम्रो निर्धारित समय सकियो। हामीहरूलाई आज्ञा दिनुहोस्। नमस्ते।